अहिलेको आधी घन्टा अगाडि चाहिँ यति ठुलो पानी परिरहेको थियो कि त्यो पानीको कारणले गर्दा फेर के के परिवर्तन आएको छ भनेर म देखाउँछु है त। पानी बिसाउने बित्तिकै घाम कस्तो लाग्छ भनेर यो बटौलीको घाम त बटौलीमा बस्नुहुने सबैजनालाई थाहा नै छ। त्यसपछि बुटोलको तिनाउ नदी चाहिँ बढेर यसरी पानी चाहिँ हाम्रो घर अगाडिको नालीमा यति ठुलो आइरहेको छ। अघि त अझै ठुलो थियो, अहिले चाहिँ अलिक कम भयो। यो चाहिँ हाम्रो धानको बिउ हो, अनि त्यहाँ चाहिँ अब बिउ काट्न सुरु हुँदैछ। अनि खेत चाहिँ जोत्दैछ ट्र्याक्टरले। यताको खेत चाहिँ जोत्न बाँकी नै छ, यताको चाहिँ जोत्दैछ।
त्यताको पुगेको
बाबाहरू चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ।
होइन, त्यहाँ माथि पुग्छ।
सिकाउने यहाँ भिनाजु हुनुहुन्छ।
त्यही त, यो अलि यता तान्न पर्ने भएन, जान्छ मजा जान्छ।
त्यहाँबाट पानी लगाइरहेको छ खेतमा।
आज भोलि भ्याइराख्छ र भोलि सातो जान्छ। आज साँझ भ्याइदिन्छु गराएर मलाई भोलि बिहान मुन्टार सँगै।
परिवर्तनहरू चाहिँ यति नै हो। अब चाहिँ खेत रोप्दाको दिनको पनि देखाउने छु। आज चाहिँ अब बिउ मात्र काट्ने, अनि त्यसपछि रोप्न चाहिँ भोलि रोप्न हुँदैन अरे, भोलि रवि सायद के हो अब मलाई थाहा छैन यसको बारेमा, रवि भनेको के हो, रोप्न चाहिँ हुँदैन अरे मेन भनेको। म चाहिँ चियाको सबैभन्दा ठुलो फ्यान हो। भाउजूले चाहिँ चिया खान बोलाउँदै हुनुहुन्छ, कस्तो बनाउनु भयो पनि देखाउँछु है।
भिडियो नगराउनु धेरै।
के हुन्छ र भिडियो गरेर?
एक राउन्ड लाएर आएको घरको पुरै मान्छे मान्छे आउन गएको।
किन? को मान्छे हो? कहाँ हराइर?
कता हरायो कि?
भयो। यहाँ चाहिँ यस्तो यो किन राखेको भने कुलोबाट त्यो बगेर आएको फोहोरहरू चाहिँ त्यहाँ अड्केर अनि खेतमा चाहिँ नजाओस् भनेर त्यहाँ त्यस्तो त्यो डोको राख्नुभएको छ। खेत रोप्न चाहिँ आज स्टार्ट गऱ्यो भने भोलि हुन्छ अरे। मैले चाहिँ अघि के भन्थेँ भने भोलि रवि हो, रोप्न हुँदैन भनेर भन्थेँ। आज स्टार्ट गऱ्यो भने भोलि रोप्न चाहिँ हुन्छ अरे। त्यही भएर घरमा सल्लाह हुँदैछ कि भोलि खेत रोप्ने। मेरो काम भनेको चाहिँ सानो भाइ छ, त्यसलाई हेर्ने। आजको भिडियो चाहिँ यति नै।